हो दिने तपाईँ हो नि दाइ, तपाईँ दिने तपाईँ हो नि दाइ।
अरू कुरा नगर्नु
हो हो, ल उहाँलाई हो भन्नु ल, पैसा कहाँ खाएर भन्नु ल। उहाँ थाहा रहेछ ल, उहाँ थाहा रहेछ नि त, उहाँ एन्फाको मान्छे होइन। कहाँ कहाँ पैसा खायो भन्नु
अनिसजी, ओ अनिसजी, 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 अनिसजी,
पैसा कहाँ खायो भन्नु, दिने मान्छे को हो त? दिने मान्छे को हो त?
अनिसजी, हेलो अनिसजी, बस्नु न तपाईँहरू।
सुन्नु सर, तपाईँलाई करिब पैसा खायो भन्नुभयो नि, दिने मान्छे को त?
सुन्नु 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 न, फुटबल तपाईँ बुझे, सुन्नुहोस् न, सुन्नुहोस् न, फुटबल तपाईँले बुझेको मान्छे हो।
भनेर तपाईँको
फुटबल भनेको चाहिँ यसरी हुन्छ। फुटबल भनेकै त्यस कारण सुन्नुहोस्, बुझेँ बुझेँ, हारेको कुरा त हारे नि।
हो, त्यही नै अफगानिस्तानमा मैले जितेँ भने तर भगवान् आउनुहोस् न त, लास्टसम्म तर हारे हो नि त।
आजसम्म एन्फाले मलाई के गर्यो भने मलाई पनि थाहा छैन, तपाईँहरूलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन है। यदि गरेको काम गरेको भए विश्वमा देखिन्थ्यो होला नि त, विश्वको मान्छेले पनि केही मान्छेले चिन्थ्यो होला नि त एन्फालाई, होइन? एन्फाले चिन्ने ठाउँ पनि राखेन। 3 वर्षसम्म खेल भएन भन्नुहुन्छ साथी, यो हो भने होइन।
तपाईँको पार्टीको जुन भागभन्डा छ त्यो हरेक चिजमा पार्टीको भागभन्डाको कारणले गर्दा सब बिग्रेको हो।
अब चुनाव चाँडै गरेर चाहिँ फुटबल विकास हुने हो र? नभए त उहाँहरू आफै पोस्टमा हुनुहुन्छ त, गरे भइगयो त पोस्ट। काहीँ नभएको जात्रा नेपालमै हुन्छ भने, काहीँ नभएको जात्रा। मैले दाइको फोटो पनि देखाएको थिएँ, एन्फाको पनि पेज लाइक गर्छु होइन, मैले दाइको फोटो पनि देखाएको थिएँ। अब दाइहरूले क्वेसन राइज गर्नुपर्छ कि पर्दैन? क्लबको प्राधिकारीलाई पठाएर हुन्छ, नेसनल गेममा पैसा पठाएर हुन्छ, सिक्ने मान्छेलाई पठाउनु पऱ्यो।
400-500 वरिपरि महिला खेलाडी उत्पादन भइसक्यो नि तल।
होइन त सुन्नु न, तपाईँ महिला मात्रै कुरा गर्नुहुन्छ, प्रगति गरेर पुरुष पनि कुरा गर्नु न।
म अलिक हजुर म भन्नु म भन्छु होइन, त्यस म भन्छु होइन, काम त सुन्नु ठिक छ।
पुरुषको चाहिँ के भयो त? तर महिला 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 भएको चाहिँ तपाईँले भनिहाल्नुहुन्छ, हामीले देखाएको छौँ।
प्रतिनिधिहरू एन्फाको कार्यालयमा ज्ञापन पत्र बुझाउन गइसकेको अवस्था हो। तपाईँले हेर्नुभएको छ दर्शकबिन, अहिले एन्फाभित्र भइरहेको भ्रष्टाचार व्यतिथिको विरुद्धमा भएको राजनीति र राजनीति।
3 वर्षसम्म के हेरेर बसे? यहाँ त यत्रो कर्मचारीहरू हुनुहुन्छ, एउटा गेम गर्न सक्नुहुन्न। अब उहाँहरू भन्नुहुन्छ हाम्रो टाइमिङ मिलेन, यो मिलेन, त्यो मिलेन। त्यो त हाम्रो प्रब्लम होइन नि त। हामी त फुटबललाई माया गर्ने मान्छे हो, त्यो हामीलाई मतलब भएन। हामीले हेर्न पाउनु पऱ्यो, गेम खेल्न पाउनु पऱ्यो, खेलाडीको जीवन उन्नति प्रगति हुनु पऱ्यो। मेरो देशको फुटबललाई माया गर्छु भनेर आएको। म कुनै पनि रेफ्री, कुनै पनि खेलाडी र कुनै पनि काहीँकोबाट हामी परिचालित मान्छे होइनौँ। हाम्रो सिद्धा नितान्त भनेको के हो भने फुटबललाई माया गर्न पाइन्छ, पाउनुपर्छ, त्यसको लागि एन्फाले के गर्यो भन्ने मात्र मेरो सवाल हो। अब मेरो क्वेसन कहाँ भने अब करिब करिब 3 वर्ष भयो एन्फामा ए लिगै नभएको। अब यसको जवाब कसले दिने हो? अब तपाईँको जेन्जीको आन्दोलनमा आन्दोलन हुन्छ, एन्फाले आफ्नो कमेन्ट बक्सै बन्द गरेर बस्छ। त्यो किन गरे हो? किनकि यो त सबैको हो नि त, एन्फा भनेको सबैको हो नि त, यो एन्फा भनेको सबैको हो। र एउटा कुरा मलाई सबभन्दा सानो दुःख लागेको चाहिँ के हो भने अब अध्यक्ष यहाँ हुनुहुन्न, उहाँलाई भेट्नु भनेको अब हाम्रो सायद नभेट्नु भनेको अब दुरो भाग्य होला हाम्रो। अब सवाल सोध्ने उहाँहरूलाई पनि कतिजना सोधिसक्नुभयो सवाल होइन, कतिजनालाई के भइसक्यो। तर के भयो भने परिवर्तन, फुटबलमा परिवर्तन कहिले पनि आएन। अब अर्को पालि चुनावको लागि परिवर्तन ल्याउँछु ल्याउँछु भन्छन् सबजना, गर्ने त्यसले केही होइन। हेर्नुहोस्, आउने यही नेतृत्व हो, गर्ने केही पनि होइन, फुटबलमा हुने केही पनि छैन। तपाईँको आज तपाईँको अरू खेल कहाँबाट कहाँ पुगिसक्यो, हामीलाई हामी माया गर्ने फुटबल चाहिँ कहिले अगाडि बढ्छ त? बढ्न पाउनुपर्छ कि पर्दैन? अब बढ्न पाउँदैन भने पनि हामी रङ हो, एन्फा राइट हो। 3 वर्षसम्म के हेरेर बसे? यहाँ त यत्रो कर्मचारीहरू हुनुहुन्छ, एउटा गेम गर्न सक्नुहुन्न। अस्ति एएफसी तपाईँको के अरे तपाईँको फुटसल लिग भयो, लिगमा अब अर्को वर्ष नै ब्यान्ड भयो हामी। अब ती खेलाडीले के सोच्ने होला? अब उहाँहरू भन्नुहुन्छ हाम्रो टाइमिङ मिलेन, यो मिलेन, त्यो मिलेन। त्यो त हाम्रो प्रब्लम होइन नि त। हामी त फुटबललाई माया गर्ने मान्छे हो, त्यो हामीलाई मतलब भएन। हामीले हेर्न पाउनु पऱ्यो, गेम खेल्न पाउनु पऱ्यो, खेलाडीको जीवन उन्नति प्रगति हुनु पऱ्यो। अब यहाँ यसो हेर्दाखेरि तपाईँको कस्तो छ भने यहाँ एन्फा भएका मान्छेहरूलाई चाहिँ हामीले हजुर तपाईँ नमस्कार गरेर भन्न पाइयो, तर खेलको बारेमा सोध्न पाइएन। कहिले हुन्छ भन्दाखेरि कहिले हुन्छ, कहिले हुन्छ, हुन त हुन्छ, तर कहिले हुन्छ कहिले हुन्छ। अब अर्को वर्ष हुन्छ कि अब चुनावपछि हुने होला फेरि। हेर्नुहोस् है समस्या, अर्को वर्ष चुनाव छ हेर्नुहोस्, एन्फाको अर्को वर्ष चुनाव छ जस्तो मलाई लाग्छ होइन। अब त्यो पछि हुने हो कि? पङ्कज निमाङ सरको 4 वर्ष कार्यकालमा 3 वर्ष त गेमै भएन। उहाँको के हो त? उहाँ को हो, के गर्दैछ त? किन अध्यक्ष जानु पऱ्यो उहाँलाई? एउटा गेमै हुँदैन भने उहाँलाई हो हरेक जिल्ला क्लबले भोट गरेर किन लिएर आएको त? हो यही गेम गरोस्, खेलाडीले खेल्न पाओस् भनेर लिएर आएको हो नि त। 3 वर्षसम्म गेमै हुँदैन भने उहाँले ल्याउनुको काम किन त? किन चाहियो हामीलाई एन्फा?
ल भन्नु त अब त हामीलाई किन चाहियो एन्फा, के को लागि चाहियो हामीलाई एन्फा? 3 वर्ष हाम्रो वेस्ट भइसक्यो। क्लबलाई गएर सोध्यो भने किन नखेलेको भन्दाखेरि हामीलाई यो नै छैन, हाम्रो व्यवस्थापनै छैन। अनि फेरि एन्फालाई गएर सोध्यो भने क्लबै खेल्दैन। किन हामी त न्युज त पढ्छौँ नि त, सोसियल मिडियाको जमाना छ अहिलेको दिनमा। अब हिजो मैले यसो न्युज हेरेको थिएँ, हाम्रो यहाँको वरिष्ठ उपाध्यक्ष के भन्छ, अब चुनाव चाँडै गर्नु पऱ्यो अरे। अब चुनाव चाँडै गरेर चाहिँ के फुटबल विकास हुने हो र? नभए त उहाँहरू आफै पोस्टमा हुनुहुन्छ त, गरे भइगयो त पोस्ट। त्यो चाहिँ किन नभएको त? अब चुनाव भएर चाहिँ के फुटबल विकास होला र? कसैलाई होला जस्तो लाग्दैन। यहाँ कोही केही काहीँ केही होला जस्तो छैन त। त्यही भएर हाम्रो सोच के हो भने दिन प्रतिदिन खेलाडी मरेका मरेछन्। हेर्नुहोस्, 3 वर्ष भयो आफ्नो खेलाडीले ट्यालेन्ट देखाउन नपाएको। आज पनि तपाईँको A division, B division, C division खेल्ने खेलाडीहरू भाले कप, पोथी कप खेल्न गाउँमा पुग्नुपर्छ। खुट्टा भाँच्यो को जिम्मेवारी हुन्छ भन्नुहोस्? हिजोको दिनमा एन्फामा गेम हुँदाखेरि ए डिभिजन हुँदाखेरि त उनीहरूको 1 वर्षको तपाईँको इन्सुरेन्स हुन्थ्यो, भाँचिँदा पनि इन्सुरेन्सले कभर गर्थ्यो। नभए आज बाबाआमाले, अब हाम्रो बाबाआमाले हामीलाई के भनिसक्यो भने फुटबल नखेल, फुटबलले केही हुँदैन भनेपछि यो कस्तो विकृति हो? एउटा संस्थाले तपाईँको 3 वर्षमा एउटा फुटबल गर्न सक्दैन भने त्यो संस्था के काम? त्यही भएर हाम्रो सोच के हो भने संस्था परिवर्तन हुनु परेन क्या, यहाँको व्यवस्थापन गर्ने मान्छे, यहाँको विचार गर्ने मान्छे आउनु पऱ्यो कि, फुटबललाई माया गर्ने मान्छे आउनु पऱ्यो, राजनीति गर्ने मान्छे होइन। यहाँ तपाईँको आफै हेर्नु भने सबै पार्टीका झोले राखेमा मात्र पार्टीका झोले हुन्छन्। अनि एउटा पार्टीले भन्यो यो हुन्छ, एउटा पार्टीले भन्यो त्यो हुन्छ, कहिलेसम्म हुन्छ त? अब हुन्छ चाहिँ कहिलेसम्म हुन्छ त? हामी यतिकै हेरेर बस्ने। त्यही भएर मेरो अभियान के हो भने, हाम्रो सोच के हो भने ए हुनु पऱ्यो, बी हुनु पऱ्यो, सी हुनु पऱ्यो, खेलाडीले फ्रिडम राइटमा फुटबल खेल्न पाउनु पऱ्यो। अस्ति तपाईँको भेटमा हामीले सुन्यौँ नि, सबैजना सुन्नुभयो नि, 23 जना खेलाडी जान्छन्, 17 जना म्यानेजर जान्छन्। ए भगवान्, काहीँ नभएको जात्रा नेपालमै हुन्छ भने, काहीँ नभएको जात्रा। मैले दाइको फोटो पनि देखाएको थिएँ, एन्फाको पनि पेज लाइक गर्छु होइन, मैले दाइको फोटो पनि देखाएको थिएँ। अब दाइहरूले क्वेसन राइज गर्नुपर्छ कि पर्दैन? क्लबको पदाधिकारीलाई पठाएर हुन्छ, नेसनल गेममा पठाएर हुन्छ, सिक्ने मान्छेलाई पठाउनु पऱ्यो। अब जो विदेशी कोच आए पनि हाम्रो के भन्छ होइन, एन्फाको राजनीति हामीले छोडिदिएको। अब तपाईँले आफै हेर्नुहोस्, न्युजमा हेर्नुहोस्, जो आए पनि यहाँनिर 6 महिनामा 3टा नेपाली नेसनल कोच चेन्ज हुन्छ नेपालमा। अब विकास कहिले हुन्छ? विकास कहिले हुन्छ? यहाँ त तपाईँको कसरी खेलाडीहरू बोल्दैन, किनभने एन्फाले खेलाडीलाई टाइट गरेर राखेको छ। भोलि तैँले बोलिस्, ए ल सकिस्, हुँदैन भने तपाईँहरू यहाँ बसेर कामै छैन क्या। तपाईँहरूलाई किन मान्नु पऱ्यो? हामी पनि तपाईँ जस्तो, तपाईँको रात काट्यो भने रातै आउँछ, हामी पनि काट्दा रातै आउँछ। हामी चाहिँ तल बस्नु पऱ्यो, तपाईँहरूले किन बस्नु पऱ्यो? तपाईँले केही गरेछ छैन अहिलेसम्म? 3 वर्ष ल्याएर बिहे गर्न सक्नु भएको छैन तपाईँले, कहिले गर्नुहुन्छ तपाईँले? त्यही भएर मैले भनेँ नि, कोट लाउँदैमा, गाडी चढ्दैमा होइन एन्फाको अध्यक्ष हुने थिएन कि। खेलाडीलाई उचित व्यवस्थापन गरेर भोलि एटलिस्ट मलाई चाहिँ पङ्कज निमाले त्यो कार्यकालमा बनेको खेलाडी भयो भने नि त्यो सबैभन्दा ठुलो गर्वको कुरा हो क्या। तपाईँहरू भन्नुहुन्छ नि आज गणेश थापाले के गरेन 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 भनेर, तपाईँ गणेश थापाको, म गणेश थापाको मान्छे होइन, फेरि म गणेश थापाको मान्छे होइन। मैले भनिनँ, म यति लक्की मान्छे हो कि मैले दुईवटा कार्यकाल देखेँ क्या क्लब खोल्दाखेरि। मरेर क्लब मैले खोल्दाखेरि गणेश थापालाई फ्यालेर कर्म छिरिङ आउनु भएको थियो होइन, त्यो खेला म नि गएको थिएँ। बरु उहाँहरू कस्तो हो भने तपाईँको गणेश थापा हुँदाखेरि चाहिँ 75 लाख थियो, अहिले त लिगै हुँदैन, कहाँबाट पैसा उनीहरू? हामीलाई कुनै स्पोन्सरले उसले गर्दैन। तपाईँको सीको दुःख सुन्नुभयो भने त नि तपाईँ रुनुहुन्छ, ओहो भाइहरूले कसरी क्लब चलाएर चाहिँ यार, लिगमा यस्तो माग्नुपर्छ दाइ, आज पनि 5-5 हजार गोजीबाट पर्सनल माग्नुपर्छ। म प्लानिङ बस्ने मान्छे हो, प्लानिङमा 4वटा क्लब छ, लिगमा यस्तो गरेर दाइ 5,000 दिनु न यार, 5,000 दिनु न दाइ भन्नुपर्छ आज पनि। अझ तपाईँको त्यो भन्नुहुन्छ खेलाडीहरू त नि हामी तपाईँहरू बरु हामी बिजनेस गरेर के गरेर कसो गरेर बरु एडा चलाउन सक्छौँ, खेलाडीले अझै अफोर्ड गर्न सक्दैनन् क्या। त्यो किन थाहा छ तपाईँलाई? Because of this people. हेर्नुहोस् किन यो राजनीतिले गर्दा हो क्या, राजनीतिले गर्दा हो क्या। अब खेलाडीले क्लबले भन्छ हामीलाई एन्फाले उचित गरेन भन्छ, एन्फाले भन्छ हामीले के अरे क्लबहरू मानेन भन्छ। तपाईँहरू त्यो गर्नु छ भने सबैजना जनता हुनुहुन्छ, अहिले यहाँ टिभीबाट आउनु भएको छ, एउटा टिम राख्नुहोस्, ए डिभिजनको मान्छे बोलाउनुहोस्। अब के हो त माग, किन भन भनेर हामी पनि त मूर्ख होइन नि त। ए होइन रहेछ एन्फाई क्लब होइन रहेछ नि, क्लब पनि गएको छ भन्नु पाओस् न हामीले पनि। तर जहिले सुन्दा पनि एन्फाई क्लब, जहिले सुन्दा पनि एन्फाई क्लब। हेर्नुहोस् एउटा तपाईँको प्राइज दिनको लागि 1 वर्ष लाग्छ एन्फालाई, तर तलब त उहाँहरूले महिना महिना खानुहुन्छ फेरि, उहाँहरू पनि महिना एक वर्षमा लाउनु तलब दिनुलाई। हाम्रो एउटा सी डिभिजन जितेको, एउटा बी डिभिजनको प्रिपरेसन खर्च तपाईँको अब पैसा आउनुलाई 1 वर्ष लाग्छ, तर उहाँहरू तलब त टक टक महिनामा चटचट आउँछ। हेर्नुहोस् भनेपछि यो कतिसम्म अन्याय हो त। खेलाडी भएर एन्फा भयो होइन त, खेलाडी नभए एन्फा हुन्थ्यो होला कहिले? हामीले सोच्नुपर्ने कुरा यो होइन त।
हामीलाई के हो भने उहाँहरू चेन्ज भएर तपाईँको यहाँनिर आएर खतरा मान्छे आएर हामीलाई केही छैन। हाम्रो माग के हो भने तपाईँहरू बस्नुहोस्, हामीलाई मतलब भएन, तर एटलिस्ट भनेको कुरा त बाँधिदिनुहोस्। एटलिस्ट तपाईँको क्यालेन्डर भएको कुरा त खेलाइदिनुहोस्। तपाईँहरू हामीले विरोध गरिसकेपछि तपाईँ क्यालेन्डरमा निकाल्नुहुन्छ हौ, यतिखेर हुन्छ यतिखेर हुन्छ भनेर। यो मजा आयो त अनि हामीले विरोध गरेपछि तपाईँ निकाल्नुपर्छ भने तपाईँहरूले यहाँ किन राख्नु? हामीले भोट आम जनताले राखौँ, जसले फुटबल बुझेको त्यसलाई ल्याएर राखौँ। तपाईँको आजको हिजोको दिनमा तपाईँ हेर्नुहोस् कस्ता कस्ता प्लेयरहरू पुगेछन्। बाहिरको खेलाडी हेर्नुहोस्, मैले बाहिर खेलाडीसँग कम्पेयर गर्न खोजेको छैन, किनभने हामी भनेको एउटा विकसित ठाउँमा लागेका छौँ। हामीले रोनाल्डो मेसीसँग कम्पेयर गर्न मिल्दैन। डोनाल्ड थापाजीले के भन्नुभएको थियो, दाल र भात खाएर रोनाल्डो मेसी बन्न सकिँदैन नि भन्नुभएको थियो, त मलाई अझ नै याद छ, मैले उहाँलाई भेटेको पनि थिएँ। तर मेरो कुरा के हो भने दाल र भात खाएर रोनाल्डो नबनाए पनि त अब विकास हुने ठाउँ त बनाउँ न। भोलिको दिनमा अबको लागि 10 वर्षपछि सोचौँ न, अब अन्डर 12लाई हामी यहाँ एकाडेमीमा राखौँ न। अब अहिले एकाडेमी छ तपाईँको 2-3 वटा एकाडेमी भएर तपाईँको बाहिरसँग जोडिएको, नभए अरू सब वेस्ट, सबै वेस्ट। अब वेस्ट पनि किन नहोस्, अब अस्ति उहाँले भेट्न पठाउनुहुन्छ मान्छे 10 जना त यहाँ क्लबको मान्छे पठाउनुहुन्छ हौ, त्यहाँ खेलाडीलाई एक्सपिरियन्स गर्न पठाउनु पर्दैन। अहिलेसम्म नेपालमा यस्ता खेलाडी छन् कि जसले रङशाला देखेकै छैनन्, ल उनीहरूको रहर हुन्छ। अब बाहिरको कुरा त परेर आओस्, अब उहाँहरू टक्क नेसनल टिममा पर्ने बित्तिकै टेल्मीको टक्क ट्र्याक दिनुहुन्छ, खेलाडीलाई नि बिचरा यहाँ ल्याएर यही होला यो हल त होइन, मालासाला लाइन्छ होइन, त्यसपछि केही पनि छैन। यहाँ घुम्न प्याकेज हेर्नुहोस्, 1 भोट 3 days 4 night के अरे भेटनाममा रमाइलो गर्छ, तर भोट चाहिँ मलाई ल्याएर है फेरि भन्नुहुन्छ उहाँले। उहाँहरू त यतिसम्म मान्छे हो कि, यतिसम्मको गिरिया मान्छे हो कि भोटको लागि नि पशुपति राखेर कसम खुवाउनुहुन्छ भनेको मसँग प्रुफ छ, उहाँहरूलाई प्रुफ छ म देखाइदिन्छु, किनकि म त्यो ठाउँमा गएको छु। किनकि मैले भनिनँ, मैले पनि कुनै बेला क्लब खेलाउने मान्छे म हो, हामी 18 वर्ष उमेरमा क्लब खेलाउने मान्छे म हो। उहाँहरूले त कसम खान लाउनुहुन्छ गएर, ल भगवान् कसम मलाई भोट गर्ने कि नगर्ने, मलाई भोट गरिस् भने तँलाई यो भनेपछि फुटबल विकास हुन्छ त। त्यही भएर हाम्रो के छ भने यो खेलाडीसँगै भोटिङ कार्ड, भोटिङ राइट दिनै हुन्न, उनीहरू कहिले बोल्दैन, उनीहरूको राजनीति सुरु भइहाल्छ। रेफ्रीसँगलाई कहिले दिनै हुन्न, स्वतन्त्र रूपमा दिउँ न उनीहरूलाई, रेफ्रीलाई स्वतन्त्र रूपमा गर्नु दिउँ न, त्यो रमाइलो हो क्या तपाईँको। यहाँ त तपाईँको कस्तो छ भने एउटा भोट खेलाडीसँगको एउटा भोट हुन्छ, त्यो भोटको लागि राजनीति चल्छ। अब बोल्ने को त अब बोल्ने चाहिँ को त अब यहाँ बोल्ने कोही छैन। उहाँहरूको त फेसबुकै डिएक्टिभ हुन्छ भनेको तपाईँको, अरू बेला त यहाँ विरोध सिरोध भयो भने तपाईँको यति बजेर आउनुहोस् सबै फेसबुक डिएक्टिभ हुन्छ। त्यो किनभने हामीले गल्ती गरेपछि मान्छेले आफ्नो लुकाउँछ लुकाउँछ कुरा के, किनभने आज पनि खेलाडीहरू खेल्नु त पाएन नि त, 3 वर्ष ब्याक भइसक्यो खेलाडीहरू नि त, नयाँ आउने भाइ बहिनीहरूले नि त ल काहीँ छ भन्नु न मैले महिला टिमले सम्हाल्दैछ नेपाल नेसनल टिमलाई, साम्बा जस्तो खेलाडीहरू जन्मेर तपाईँको होइन अहिले पनि नेपाल फुटबल जीवित छ, नभए त्यो पनि नभइरहेको भए नि फुटबलको एप पनि थाहा हुन्थ्यो मान्छेलाई। यो तपाईँको अहिलेको एन्फाको कर्मचारीहरूदेखि लिएर जुन संस्थामा बस्नु भएको छ, यहाँ यतिसम्म मान्छे छन् कि जसलाई फुटबलको बारेमा थाहा पनि छैन। यहाँ त कसै पनि 10वटा जिल्ला मिला, 2टा क्लब मिला, तसँग 12वटा भोटिङ राइट भयो, र त भोलि आइसकेपछि सदस्य चलेकै यही छ, चलेकै यही छ यहाँ त। अब यो कहिलेसम्म त? अब हामीलाई व्यक्ति परिवर्तन भएर काम छैन, उहाँको सोच परिवर्तन हुनु पऱ्यो, खेलकुदप्रति माया हुनु पऱ्यो भन्दै म हजुरहरूलाई समाप्त गर्छु। धन्यवाद।
हाम्रो जेनजी आन्दोलन प्रतिनिधि प्रदीप भट्टराई भाइलाई आफ्नो चाहिँ धारणा राख्ने म अनुरोध गर्दछु।
धन्यवाद साथीहरू सबैलाई। जहाँ हेऱ्यो त्यहीँ भ्रष्टाचार छ, कसले निर्मूल गर्ने, यसको लागि निर्मूल गर्ने पाटोहरू के हो भन्ने पनि केही थाहा भएन। अहिले म त्यो विषयमा जान चाहन्न। अहिले म एन्फाको विषयमा चाहिँ म कुरा गर्न गइरहेको छु। एन्फाले आजसम्म मलाई के गर्यो भने मलाई पनि थाहा छैन, तपाईँहरूलाई थाहा छैन, थाहा छैन, मलाई चाहिँ थाहा छैन है। यदि गरेको काम गरेको भए विश्वमा देखिन्थ्यो होला नि त, विश्वको मान्छेले पनि केही मान्छेले चिन्थ्यो होला नि त एन्फालाई, होइन? एन्फाले चिन्ने ठाउँ पनि राखेन। 3 वर्षसम्म खेल भएन भन्नुहुन्छ साथी, यो हो भने होइन, उहाँहरूले त तुरुन्त राजीनामा दिनुपर्छ, सबैजनाले राजीनामा दिनुपर्छ। किनभने 3 वर्षसम्म खेललाई चाहिँ एउटा दबाएर चाहिँ खेलाडीहरूको मनोबल गिराउने काम भएको छ। यसबाट हामीले के पाठ सिक्न सकिन्छ भने उहाँहरू भनेको साँच्चैमा नालायक निकम्मा नै हो भन्न चाहन्छु म, होइन?
अब मैले एउटा यति प्रश्न गरेँ, उहाँहरूको कसले आन्सर दिनुहुन्छ, यसको आन्सर दिनु पर्यो है। एन्फाले नेपाललाई खेलबाट कहिले चिनाउने? मेस्सीले, रोनाल्डोले जस्तै अर्जेन्टिना चिनाउँछ भने होइन, हाम्रो खेलबाट हामीले कहिले चिनाउने? विमल घरती मगरलाई विश्व सामु कहिले चिनाउने होइन? यस्ता खेलाडीहरूलाई लोप पारिएको छ होइन, यो एन्फाले आन्सर दिनै पर्छ होइन। अनि एन्फा नेपालमा कहिले विकास हुने है? अनि एन्फाले कहिले देशलाई चिनाउने है? एन्फाले कहिले पारदर्शी, भ्रष्टाचार रहित जिम्मेवारी सञ्चालन गर्ने है? एन्फाबाट देशले कहिले सिक्ने? पङ्कज निमाङ अध्यक्षले 3 वर्षमा गेम नगर्ने भएपछि यो 3 वर्षको बजेट कसले खायो है? अनि विमल घरती मगर सानो उमेरमा गोल हान्ने व्यक्ति उहाँ कहाँ हुनुहुन्छ? यसको पदाधिकारीलाई थाहा छ भने यो राज्यलाई कहाँ छ भनेर चाहिँ यो खुलाइदिनु पर्यो है। खेलमा तपाईँहरूले कहिलेसम्म राजनीति गर्ने होइन? कोचले कहिले सम्मान र पारदर्शी खेलाडीलाई चाहिँ एउटा खेलमा ल्याउन सकिन्छ भनेर चाहिँ उनीहरूले व्यवस्थापन गर्ने होइन? खेलाडीलाई रङ्गशाला सम्म ल्याउन देख्न सक्ने क्षमता कहिले विकास गर्ने है? भोटको लागि कहिलेसम्म राजनीति गर्ने, यो खेललाई कहिलेसम्म राजनीति गर्ने भन्ने कुराहरू यो कुराहरू चाहिँ उहाँहरू को हुनुहुन्छ होइन, यहाँको अधिकार प्राप्त व्यक्ति जो हुनुहुन्छ उहाँबाट म सुन्न चाहन्छु, त्यसपछि मेरो कुराहरू राख्छु।
म सर्वप्रथम त हाम्रो एन्फाको सबैजनालाई नमस्ते नै भन्न चाहन्छु। पहिलोचोटि देखिरहेको छु। मेरो पृष्ठभूमि भन्नुपर्दा म चाहिँ डाक्टर जगत विज्ञ हो। म अहिले चाहिँ हाम्रो जेनजीका जति पनि घाइते हुनुहुन्छ, घाइतेलाई चाहिँ मैले आफू पर्सनल्ली गएर उहाँहरूलाई हेर्ने काम गरिरहेको छु। यहाँबाट जानेलाई बाहिर पठाउने काम र जसको एक्सेस छैन सरकारसँग, उहाँहरूले एक्सेस लिन सक्नु भएको छैन, उहाँहरूको लागि मैले उहाँहरूको घर दैलोमा नै गएर उहाँलाई के गर्न सकिन्छ, एउटा घाइतेलाई मलम भनेर खालको काम गर्दै आइरहेको छु म। प्लस अनि हाम्रो कमल सुवेदी दाई र हाम्रो सजु दाई, प्रदीप, जति पनि हाम्रो एउटा टिम छ, हामीले गर्ने काम जे होस् मलम भन्ने काम गरिरहेका छौँ। आज एन्फामा हामीले आएर तपाईँहरूलाई झकझकाउनु पर्ने यो काम चाहिँ थिएन होला। तपाईँहरू साँच्चै भन्दा राम्रो किसिमले काम गरेको भए के साँच्चै भन्दा अहिले कता कता क्रिकेटले मात्र कहीँ थोरै क्रिकेटले अलि अगाडि बढेको, कता कता नेपाललाई अलि थोरै मान्छेले चिन्न चाहिँ सुनिन्छ, तर फुटबलमा किन मान्छेले नेपाललाई चिन्दैन? यसको आन्सर चाहिँ कसले दिन्छ? के हाम्रो ग्राउन्डहरू फुटबल खेल्नका लागि ग्राउन्डहरू बनाउन सक्ने पैसा छैन त सरकारसँग? त्यसको आन्सर कसले दिने? त्यसको आन्सर कसले दिने? तपाईँहरूले झकझकाउन सक्नुहुन्न बसेको मान्छेलाई, जुन प्राइम मिनिस्टर हुनुहुन्छ। मलाई यो तपाईँको पार्टीको जुन भागभन्डा छ त्यो हरेक चिजमा पार्टीको भागभन्डाको कारणले गर्दा नै सब बिग्रेको। तपाईँहरू पनि कतै न कतै कुनै कुनै पार्टीको भागभन्डाबाट नै आउनु भएको हो। त्यही हो, एक्ज्याक्टली त्यही हो। कुनै तपाईँहरू एउटा क्वालिफाई बनेर त्यसरी आउनु भएको जस्तो त मलाई पक्कै पनि लाग्दैन। यदि क्वालिफाई भनेर तपाईँ म यो देशलाई गर्छु भनेर, देशलाई के बनाउँछु र म के गर्छु भनेर आउनुभएको भए तपाईँहरूले यो हाम्रो यहाँ जुन फुटबललाई जो विश्व सामु चिनाउने खालको तपाईँहरूले काम गर्नुहुन्थ्यो होला, तर त्यस्तो खालको कुनै पनि काम गरेको म देख्दिनँ। तपाईँहरू आफूलाई चिनाउने काम चाहिँ गरिरहनु भएको छ, राम्रोसँग चिनाइरहनु भएको छ र आफ्नो आसेपासेले चाहिँ मजाले चिनाइरहनु भएको छ, तर फुटबललाई तपाईँहरूले चिनाइरहनु भएको छैन विश्व सामु। के हामीसँग सुधार्नुपर्ने कुराहरू के पनि छैन त? हामीलाई तपाईँहरूले यो क्वेसन चाहिँ किन गर्नुहुन्न? राजनैतिक दलको मान्छेलाई चाहिँ किन गर्नुहुन्न? हामीले फुटबलमा ग्राउन्ड हेर्नु, ग्राउन्डमा सबैभन्दा लाजमर्दो त्योभन्दा धेरै के हुनसक्छ, पानी पऱ्यो भने मान्छे खेलाडीहरू चिप्लिने खालको ग्राउन्ड छ। त्यो we know that very well कि त्यो चाहिँ पोलिटिकल्ली पार्टीको एउटा ले गर्दाखेरि नै त्यस्तो स्थिति आएको। तर तपाईँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी कहिले चाहिँ लिने, रेस्पोन्सिबिलिटी कहिले लिने? कि तपाईँहरू पनि नेपाली नै हो नि, कि हामीलाई पर्सनल दुश्मन हो तपाईँहरूसँग पर्सनल के लेना दिने छ त? छैन नि। हामीले यो देशलाई विकास गर्नुपर्छ। अरू देशको जस्तै मान्छे किन यहाँबाट बाहिर जान चाहन्छ? यहाँका भएका खेलाडीहरू अरू देशमा किन गइरहेको छन् त? कि उहाँहरूलाई राम्रो खालको व्यवस्था भएको उहाँहरू जानुहुन्थ्यो त? जानुहुन्थ्यो होला? तपाईँहरू आफै नै भन्नु, जानुहुन्थ्यो होला त? कति धेरै यहाँबाट खेलाडीहरू विदेश पलायन हुनुभएको छ। उहाँको एउटा सिक्युरिटी खालको तपाईँले एउटा उहाँलाई यहीँ पनि रोजगारी दिने खालको व्यवस्था गरिदिनु भएको भए उहाँहरू बाहिर विदेश प्लान त हुनु पक्कै पनि हुनुहुन्न विदेश प्लान त। तर तपाईँहरूको एउटा लाचारीपन र तपाईँहरूको एउटा राजनीतिक भागभन्डाको कारणले गर्दाखेरि जति पनि खेलाडी हुनुहुन्छ अहिले विदेश गइरहनु भएको छ, उहाँहरूले नयाँ आफ्नो अपर्च्युनिटीहरू खोजिरहनु भएको छ।
खेलाडीहरूलाई राम्रोसँग जुत्ता पनि मैले सुनिरहेको छु, राम्रोसँग जुत्ता पनि उहाँहरूले किन्नको लागि लाइक जुत्तादेखि लगेर धेरै कुराको पनि समस्या हुन्छ भन्ने सुनिरहेको हुन्छु कता कता। के साँच्चै भन्दा खेलाडीहरूले जति पनि खेलाडीहरूले मेडल ल्याउँदै गर्दाखेरि उहाँले पर्सनल त्यो मेडल घरमा लिएर जानुहुन्छ र? यो कुरा कसले बुझिदिने? तपाईँहरू कहिले रेस्पोन्सिबिलिटीहरू लिनुहुन्छ के? के देशमा सधैँ आन्दोलन भइरहने, 2047 सालदेखि लगेर 2000 यो माओवादी जनआन्दोलनदेखि लगेर अहिलेको जेनजी आन्दोलन जति आन्दोलन भइराख्ने, तपाईँहरूले थोरै कानमा तेल हालेर बस्नुहुन्छ, झकझगाइदिनु पर्ने, अनि फेरि तपाईँहरू फेरि सुतेर बस्ने हुन्छ भनेर। कहिले तपाईँहरू उठ्नुहुन्छ, कहिले तपाईँहरू जाग्नुहुन्छ? अब तपाईँहरूले यस्तै गर्नुभयो, सुधार पक्ष ल्याउनु भएन भने तपाईँहरूले मलाई लाग्छ राजीनामा दिनुपर्छ, नयाँ कमिटी गठन हुन्छ र त्यो नयाँ कमिटीले चाहिँ जति पनि खेलकुद क्षेत्रमा विकास गर्नेहरू छन् नि, विकास गर्नुपर्छ, नयाँ एजेन्डासहित आउनुहुन्छ उहाँहरूले। किन बसेर राख्नुहुन्छ तपाईँहरूले, किन त्यो ठाउँ रोकेर राख्नुहुन्छ? नराम्रो मान्छे आउनुहुन्छ नि, हामी ल्याउँछौँ राम्रो मान्छेहरू, होइन? कुनै पार्टीको झोले नभएर, कुनै पार्टीबाट भागभन्डा नभएर हामी राम्रो मान्छे लिएर आउँछौँ जसले, सुन्नुहोस् एउटा कुरा, कुनै पनि मान्छेले सङ्गठन बलियो बनाउने पार्टीका झोलेहरूले सङ्गठन बलियो बनाउन लागिरहनु भएको थियो नि, त्यो सङ्गठन बलियो नबनाएर देशलाई बलियो बनाउँछु भन्ने लाग्नु भएको भए अहिले जेनजी आन्दोलन हुँदैन थियो होला। यो कुरा मनन गर्नु भएको छैन हजुरहरूले? हुँदैन भन्नुहोस् त। यदि देशलाई बलियो बनाउँछु भनेको भए, देशलाई सबैजना समेटेर लिएर जानुपर्छ, देशको माया छ भनेर भनेको भए त यत्रो धेरै आन्दोलनै हुँदैन थियो नि। कि यत्रो धेरै 78जना मान्छे मर्नुहुन्थ्यो र 2400जना अङ्गभङ्ग घाइते हुनुहुन्थ्यो र? यो सबै तपाईँहरूको कुरीति र तपाईँहरूको कारणले गर्दाखेरि भएको त हो नि। सबै ठाउँमा त्यस्तै छ। राजनैतिक दलहरूको जहाँ जहाँ नियुक्ति छ सबै ठाउँमा छ। प्रहरीहरूको हेर्नुहोस् त, उहाँहरूको लुगा हेर्नुहोस् त, उहाँहरूले एक जोर लुगाले 5-5 वर्ष चलाउनुहुन्छ प्रहरीमा। अनि उहाँहरूलाई देख्नु होला, गाडीदेखि लगेर उहाँहरूको गाडीदेखि लगेर सबै कुराहरूमा उहाँहरूको कति धेरै हुन्छ, बस्ने खाने व्यवस्था छैन, उहाँहरूको सेवा सुविधाहरू बढाएको छैन। अनि तर भने महँगो बढाएको बढाइ छ, तर सेवा सुविधाहरू बढाउनु भएको छैन। तर सेवा सुविधा बढ्छ त केवल हाम्रो नेताहरूलाई जे होस् क्यान्टिनको खाना रुच्दैन, अहिले चाहिँ 5 स्टार होटलको खाना मात्रै रुच्छ। त्यसैले म के भन्न चाहन्छु भने अहिले एन्फाको यो हाम्रो यो एन्फाको विषयमा भएर पनि मैले समग्रलाई यसो जोडेर भनेको, किन जोडेर भन्नु पनि आवश्यक पनि थिएन, तर सबै ठाउँमा समग्र हिसाबमा भ्रष्टाचार छ र समग्र ठाउँमा नै सुधार्नुपर्ने अवस्था भएको भएर मैले सबैलाई जोडेर भनेको र मलाई विश्वास छ यदि तपाईँहरूले फेरि पनि सुध्रिनु भएन, फेरि त्यही अवस्थामा आउनुभयो भने कृपया प्लिज राजीनामा दिइदिनु होला, नैतिकताको हिसाबले पनि राजीनामा दिइदिनु होला। किनभने हामी राम्रो मान्छे लिएर आउँछौँ, हाम्रो भन्दा पनि राम्रो मान्छे लिएर आउँछौँ जसले देशको बारेमा सोच्न सक्छ र खेलकुदलाई विश्वमा चिनाउन सक्ने मान्छेलाई हामी लिएर आउन सक्ने र छान्न सक्ने हामीमा त्यो क्यापेबल छ भनेर भन्न चाहन्छु। हवस् त, नमस्ते।
अब यहाँहरूको क्वेसनहरू जुन छ त्यसमध्येको एउटा मुख्य चाहिँ लिग 3 वर्ष भएन भन्ने मेन कुराबाट सुरु गरौँ। यो चाहिँ तपाईँहरूले अघि राजनीति भयो भनेर भन्नुभएको छ। अब हेर्नुहोस्, यो एन्फा चाहिँ कस्तो भन्दाखेरि नेपालको कानुनले मात्रै चल्दैन, यो फिफा र एएफसी पनि यसमा चाहिँ जोडिन्छ। यो चाहिँ इन्टरनेसनल एफिलिएटेसन भएको संस्था हो र खास गरी फुटबल गभर्न चाहिँ फिफाले गर्छ। एन्फाको लहरू, लोकल लहरू जुन तपाईँले भन्नु ट्रान्सपेरेन्सी, भ्रष्टाचार नहुने, यो चिजहरूमा नेपालको सबैभन्दा रिजिड कानुनहरू लागू गर भन्छ होइन। अब फिफाको चाहिँ कस्तो हुन्छ भने $50,000 सम्म चाहिँ तिमी डाइरेक्ट कारोबार गर भन्ने वर्ल्ड वाइड पोलिसी छ। तर नेपालको लमा के छ भन्दाखेरि चाहिँ $50,000 भनेको त झन्डै 65 लाख पऱ्यो नि होइन। भनेपछि नेपालको लले चाहिँ त्यो त दिँदैन। भनेपछि त्यो टाइममा तिमीले नेपालकै ल युज गर, तिमीले 1 लाख के के छ हाम्रो सार्वजनिक खरिद ऐन अनुसार त्यो अनुसार गर भन्छ। भनेको मतलब फिफाले पनि हामीलाई के भन्छ भन्दाखेरि फाइनेन्सियल ट्रान्सपेरेन्सीमा चाहिँ क्लियर हुनुपर्छ, फुटबलको पैसा दुरुपयोग हुनु हुँदैन भन्ने फिफाको क्लियर मान्यता हो र हाम्रो पनि त्यही हो। अब त्यस कारणले गर्दाखेरि राजनीति भएको कारण चाहिँ के हो भन्दाखेरि संसारमै लोकतान्त्रिक पद्धतिमा के हुने रहेछ भन्दाखेरि विधि र पद्धति बनाउने रहेछ, विधान बनाउनु पर्ने रहेछ। जस्तो अहिले तपाईँहरू आउनुभयो, अब भोलि अर्को टिम आउला, अर्को टिम आउला, कसलाई आधिकारिक मान्ने क्वेसन हुन्छ नि त। भनेपछि एन्फा कसरी चलाउने भनेर यसको विधानमा परिकल्पना गरेको छ। त्यो चाहिँ फिफा, एएफसी अनि नेपालको सरकार सबै मिलेर एउटा विधान बनाएको हुन्छ। त्यहाँ चाहिँ क्लब यति 14 14वटा डिभिजन क्लबहरू एबिसी, त्यसपछि चाहिँ जिल्लाहरू चाहिँ अहिले हाम्रो 49 डिस्ट्रिक्ट छ। त्यसपछि खेलाडी सङ्घ, रेफ्री सङ्घ, प्रशिक्षक सङ्घ र महिला सङ्घ र चारवटा सङ्घहरू छ। राष्ट्रिय लिग खेल्ने 4वटा क्लबहरू आउँछ। र यतिबाट चाहिँ हाम्रो चाहिँ भोटिङ राइट्स चाहिँ अहिले विधानले कल्पना गरेको 92 भोटिङ राइट्स छ। अहिलेको एक्ज्याक्टली स्टेक होल्डरहरू भनेको यही संस्थाहरू हो। यो चाहिँ एन्फा चाहिँ कस्तो भने संस्थाको संस्था भयो, महासङ्घ टाइपको हो कि। अब त्यसमा के हुन्छ भने भोटिङ राइट्स त्यो छ। अब यहाँले भने जस्तो हामी कतिपय पार्टीको झोलेहरू भागभन्डा भन्ने कुरा चाहिँ गलत हो होला। यहाँ बसेको कतिपय साथीहरू हामी आइडियोलोजिकली कुनै न कुनै पार्टीमा होलाौँ, पार्टीमा नभए पनि आइडियोलोजी त सबैसँग हुन्छ नि त। जस्तो तपाईँले अहिले राजनीतिक दल चाहिँ खराब छ, अब नयाँ मान्छे ल्याउनु पर्यो, नयाँ तरिकाले देश लानु पर्यो भने त आइडियोलोजी त चाहियो चाहियो नि, देश अगाडि बढाउने सिद्धान्त विचार त चाहियो चाहियो नि। भनेपछि सिद्धान्त विचारमा बिनाको त मान्छे भइँदैन। सिद्धान्त विचारमा कसैलाई काङ्ग्रेस मन पर्यो, कसैलाई माओवादी मन पर्यो, कोही एमाले भयो होला, कोही चाहिँ अब स्वतन्त्र, अहिले फेरि अब जेन्जीको अहिले नयाँ मुभमेन्टमा जेन्जी मनको सिद्धान्त मन पराउने पनि होला नि फुटबलभित्र, त्यो पावर पायो। तर फुटबलमा आइसकेपछि त काङ्ग्रेस, त माओवादी, त राप्रपा यो भनेर विभेद गर्न पाइँदैन। त कालो छस्, त निलो छस्, त हरियो छस् भन्नु पनि पाइँदैन, त धनी त गरिब भन्नु पाइँदैन। यो एकदमै स्ट्रिक्टली यसलाई चाहिँ प्रोहिबिटेड भनौँ न, निषेध गरिएको छ, यो विभेदहरू गर्न पाइँदैन। त्यसमा हामी क्लियर छौँ र हामी जति पनि यहाँ इलेक्टेड हुन्छ त्यो संस्था भित्रबाट हुन्छ र त्यो संस्थाहरू भनेको फुटबल एक्टिभिटिज गर्ने संस्थाहरू मात्रै हो। त्यो A division club, B division club भनेको अब फुटबलभन्दा अरू गर्दैन। भनेपछि हामी इलेक्टेड भएर आउने भनेको चाहिँ पार्टीको झोला कोटाबाट कोही पनि आउँदैन यहाँ, क्लियर हुनु होला तपाईँहरू, होइन? त्यस कारणले गर्दा यो कुरा स्पष्ट पार्छु कि यहाँ पार्टीको गन्ध कहिले पनि छैन, होइन? पार्टीको गन्ध कुरा गर्ने हो भने त कुनै पार्टीको बहुमत होला, सबै एउटै पार्टीको हुनु पर्दैन। यहाँ विभिन्न पार्टीका छौँ, पार्टी बिनाका पनि छौँ, कोही चाहिँ अब बालेनलाई समर्थन गर्ने छौँ, कोही हर्क साम्पाङलाई होला, कोही अहिले जेन्जीलाई गर्ने, कोही विभिन्न छौँ हामी, राप्रपा छ, सबै छौँ यहाँ। त्यस कारणले गर्दा त्यो निषेध एन्फामा छैन, म क्लियर गर्छु म तपाईँहरूलाई। र हामीले त्यो गर्न पनि जरुरी छैन। यदि हामी कहीँ कोही पार्टीमा छौँ भने त्यो फुली उतै राखेर आउने, यहाँ सकिएपछि फुली लाउने पायो उसले, तर यहाँ आउँदा फुली खोल्नुपर्छ, यो कुरा क्लियर। लिक किन भयो जिम्मेवारी लिनुपर्छ। उहाँ चाहिँ बैठकमा भन्छु म र पब्लिकली मैले भन्दिनँ फेरि। किन भन्दिनँ भन्यो भने क्लबहरूको पनि मार्का, उनीहरूको पनि समस्या हामीले बुझ्नुपर्छ। उहाँले भन्नु क्लब चलाउँदा गाह्रो छ, पैसा होइन, डोनेसन माग्नुपर्छ भनेपछि हाम्रो क्लबहरू जहिले पनि के अरे समाजमा आधारित क्लबहरू भयो, प्रोफेसनल भएन। किन भएन प्रोफेसनल भन्दाखेरि हाम्रो देशको उद्योग धन्दा र आर्थिक स्ट्रेन्थ नै त्यो लेभलको छैन नि त। नभएदेखि त युरोपतिर त क्लबले चाहिँ तपाईँको चाहिँ एफए चलाउँछ, के को चाहिँ नेसनल लिग तयार चाहिँ एफएले गर्छ, लिग के को एफएले गर्छ, एकाडेमी के को एफएले चलाउँछ, सबै क्लबले एकाडेमी चलाउने हो, सबै क्लबले चाहिँ तपाईँको चाहिँ खेलाडी उत्पादन गरेर एफएलाई दिने हो। विदेशमा त सम्पन्न राष्ट्रहरूमा उहाँले क्लब चलाएकै अनुभव हुँदाखेरि क्लब कसरी धान्नु परेको छ, नेपालको स्थिति त्यो छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो समस्या त्यो देशको आर्थिक अवस्था नै, स्पोन्सरसिप पाइँदैन, त्यो नै समस्या हो। होइन भने अहिले हामीले बहस गर्नु खोजेको कुरा के हो भने अब के गरौँ भन्दाखेरि काठमाडौँमा मात्रै सीमित नगरौँ, अब होम एन्ड अवेको फर्मेटमा जाउँ भनेर हामीले प्रस्ताव लगिसकेका छौँ। त्यसमा क्लबहरू पनि पोजिटिभ हुनुहुन्छ भनेपछि अब हामी त्यहाँ छलफल गर्दैछौँ, अलिकति ढिलो भयो, तर अब उहाँहरूले के भनिरहनु भएको छ भन्दाखेरि कम्तीमा चाहिँ होम एन्ड अवेमा जाँदाखेरि चाहिँ क्लबहरू सस्टेन हुन्छ। तपाईँले अघि भने जस्तो चाहिँ फ्यान फलोइङ बढ्छ या चाहिँ तपाईँको दर्शकहरू आउँछ भनेपछि हामी सबै क्लब र एन्फा त्यसमा कन्भिन्स छौँ, तर टाइम चाहिन्छ उहाँहरूले भन्नुभएको छ। भनेपछि टाइम कति चाहियो भन्दाखेरि झन् एक वर्ष वरिपरिको कुरा गर्नुभएको छ। भनेपछि अब एक वर्ष वरिपरि पछि मात्रै चाहिँ ए डिभिजन लिग हुने वा चाहिँ होम एन्ड अवे हुने त, अनि एक वर्षमा के गर्ने भन्ने क्वेसन त रेज भयो। भनेपछि हामी फेरि बस्दैछौँ र ठिक छ, होम एन्ड अवेमा एक वर्ष लाग्छ भने पनि होइन, किन त्यो अन्ततोगत हामी त्यहाँ जानै पर्छ क्या। साँच्चै प्रगति तपाईँहरूले भनेको अपेक्षा पुरा गर्ने हो भने हाम्रो क्लबहरू होम एन्ड अवेमा जाने, विभिन्न देशभरि होम लिने, त्यहाँ एकाडेमीहरू चलाउने, त्यहाँ चाहिँ युथ डेभलपमेन्टको कामहरू क्लबले सुरु गर्नै पर्छ। तर गर्नुपर्छ मतलब यस्तो होइन कि पेलेर त हुँदैन, हामीले फेसिलिटेट गर्नु पर्यो, एन्फाले हामी फेसिलिटेट गर्छौँ। अब के हुन्छ त एक वर्षसम्म त्यसो भएदेखि हुँदैन त लिग भन्दाखेरि यो कुरा होइन। अब एक वर्षसम्म खेलाडी बेरोजगार राख्न त सकिँदैन भने हामी होम एन्ड अवेलाई एक वर्षपछि गर्नु पर्यो भने पनि हामी अब क्लबहरूसँग बसेर यो बिचमा फर्स्ट टायरको लिग हामीसँग दुईवटा छ, एउटा शहीद स्मारक हो फर्स्ट टायरको टप टायर, एउटा हामी नेसनल लिग हो टप टायर, दुईवटा टायर छ होइन।
फर्स्ट टायर दुईवटा मध्ये एउटा फर्स्ट टायरको लिग चाहिँ हामी गर्छौँ, कुनै हालतमा गर्छौँ होइन। त्यस कारणले गर्दा यहाँले भनेको कुरा त्यसलाई हामी विकास मेट्छौँ, हामी लिग गर्छौँ। अब यतापट्टि सुशासनको कुरा तपाईँहरूले उठाउनु भएको छ, जहाँ पनि भ्रष्टाचार छ, सबै छ, एन्फा पनि बेथिति छ भन्नुभएको छ। एन्फाले जानेर एउटा पनि बेथिति गरेको छैन, गर्दैनौँ हामी। किनकि तपाईँलाई थाहा हुनुपर्छ उहाँ साथीलाई, हामी भ्रष्टाचारको विरुद्ध गरेर आएको, विद्रोह गरेर आएको टिम हो कि यो। एन्फामा हामीले उहिले आन्दोलन गरेर आएको टिम हो यो। हामी आउँदाखेरि एन्फामा भद्रगोल थियो, त्यो महिलाको यो क्लबै थिएन तपाईँको। अहिले बल्ल क्लबको सेटमा लग्यो नि त। महिलाको लिग कसरी गर्ने भन्ने संरचना त थिएन, कहिले नगरपालिका खेला छ, कहिले प्रदेश खेला छ, यस्तो थियो। यसरी हुँदैन, स्थायी स्ट्रक्चर चाहिन्छ भनेर चाहिँ क्लब क्वालिफाइङ सुरु गरिसक्यौँ। अहिले हेर्नुहोस् महिलाको यसो खेलाडी खोज्नु पर्थ्यो, अहिले हाम्रो लिगमा चाहिँ तपाईँको 14वटा टिमले भाग लियो भनेपछि 14 तिया 42 भनेपछि 400-500 वरिपरि महिला खेलाडी उत्पादन भइसक्यो नि तल।
होइन त सुन्नु न, तपाईँ महिला मात्रै कुरा गर्नुहुन्छ प्रगति गरेर, पुरुष पनि कुरा गर्नु न।
म अलिक हजुर म पढ्नु पर्यो, म भन्छु होइन, त्यस म भन्छु होइन, काम त सुन्नु ठिक छ, म भन्छु पुरुषको पनि सुन्नु सुन्नु, पुरुषको पनि म भनिहाल्छु होइन।
पुरुषको चाहिँ के भयो त? तर महिला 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 भएको चाहिँ तपाईँले भनिहाल्नुहुन्छ, हामीले देखाएको छौँ, नभएको चाहिँ भन्नु पऱ्यो नि त। सर्टकट
त्यस कारणले गर्दाखेरि हजुर छोटकरी अब सक्न आँटेँ।
छोटकरीमा ठ्याक ठ्याक ठ्याक।
त्यस कारणले गर्दाखेरि त्यो प्रगतिहरूमा हामीले काम गरिरहेका छौँ। पुरुषतिरको तपाईँले कुरा गर्नुभयो भनेदेखि तपाईँले रिजल्ट नै हेर्नुहुन्छ भने अफगानिस्तान जस्तो देशलाई हामीले पराजित गरेर आएका छौँ, सिङ्गापुरसँग राम्रो खेलेको छौँ होइन, तपाईँको चाहिँ बङ्गलादेशसँग राम्रो खेलेको छौँ। अहिले तपाईँले चाहिँ बाहिर रङ्गशालामा गेम भएन भन्ने कुरा त्यो हाम्रो बसको कुरा भएन होइन।
लाओससँग हार्दा चाहिँ के भयो त?
लास्ट ठिक छ,
तपाईँ भन्नुभयो श्रीलङ्का अफगानिस्तान भन्नुभयो, लाओससँग चाहिँ के भयो त?
फुटबल तपाईँ बुझ्यो, सुन्नुहोस् न, फुटबल तपाईँले बुझेको मान्छे हो।
त्यो त हार्यो भने तलबाट ल्याइदिनु भयो।
फुटबल भनेको चाहिँ यसरी हुन्छ, फुटबल भनेकै त्यस कारण सुन्नुहोस्, बुझेँ हारेको कुरा त हारे नि, तर सुन्नु न, तर तपाईँले के बुझ्नु पर्यो भने नि, फुटबल भनेको त्यही कारण त अनप्रेडिक्टेबल हुन्छ होइन।
हो, त्यही नै भन्नु न। अफगानिस्तानमा मैले जित्यो भने तपाईँ घमण्ड नगर्नुहोस् न त। लाओससँग तपाईँ हारे हो नि त। हो, त्यो त भन्नु पऱ्यो नि तपाईँले। हो, त्यो भन्नु पऱ्यो तपाईँले।
सुन्नु सुन्नु, फुटबल
तपाईँलाई इक्जाम्पल म दिन्छु कि तपाईँभन्दा माथिलाई दिनु इक्जाम्पल, तपाईँलाई तलसम्म म हारेँ इक्जाम्पल दिनु न।
होइन, प्रगतिको कुरा सुन्नु खोजेर मैले प्रगतिको कुरा भने हो, तलको कुरा भने त त्यो हारेको कुरा।
3 वर्षमा त केही गर्नै भएको छैन, के प्रगति गर्न सक्नुहुन्छ तपाईँले?
सुन्नुहोस् न, होइन केही नगरिकन सुन्नुहोस्, केही नगरिकन यत्रो
3 वर्षमा त यहीँ हुनुहुन्छ चेयर, 3 वर्षमा लिग त भएको छैन, के प्रगति गर्न सक्नुहुन्छ?
होइन लिग सुन्नु सुन्नु, मैले लिगको विषयमा तपाईँलाई भनिसकेँ। 3 वर्षमा त तपाईँको चाहिँ के अरे एबिसी ए डिभिजन भएन, बी के अरे ए सी र बी भयो। ए डिभिजन सुरुमै हामीले चाहिँ डबल राउन्ड रोबिन गरेको देख्नु भएन र होइन।
होइन, सुन्नु न,
सुन्नु सुन्नु, त्यस कारणले गर्दा के हो भन्दाखेरि एकछिन पर्नु है, म सक्छु, दोहोरो नगरौँ, म तपाईँलाई बरु पालो दिन्छु,
बोल्न दिनु न तपाईँले मात्रै
बोल्नु दिनु पऱ्यो के।
उहाँलाई सिकाउन दिनु पहिला, उहाँले सिकाएपछि तपाईँले तपाईँले बोल्नु पनि हामीले पाउँथ्यौँ, तपाईँले हामीलाई सोध्नु
होइन, हामीले क्वेसन गर्न मिल्दैन र दाइ?
भाइ, मनोरा क्लब नै हो, दुईतिर पैसा खाएर भोट दिने।
क्वेसन गर्न हो, दिने तपाईँ हो नि दाइ, तपाईँ दिने तपाईँ हो नि दाइ। हो, ल उहाँलाई हो भन्नु ल, पैसा कहाँ खाएर भन्नु ल। उहाँसँग थाहा रहेछ, ल उहाँ थाहा रहेछ नि त, उहाँ एन्फाको मान्छे होइन र? कहाँ कहाँ पैसा खायो भन्नु
अनिसजी, ओ अनिसजी, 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 अनिसजी,
होइन त, पैसा कहाँ खायो भन्नु, दिने मान्छे को हो त? दिने मान्छे को हो त?
अनिसजी, हेलो अनिसजी, बसौँ न तपाईँहरू।
सुन्नु सर, मनोरा क्लब दिने पैसा खायो भन्नुभयो नि, दिने मान्छे को त?
सुन्नु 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 न भाइ, भाइ यो अलिअलि
उहाँलाई बोल्न दिएपछि तपाईँले गर्नु भनेकै छौँ त हामीले।
त्यसकारण सुन्नुहोस् है, त्यसकारण तपाईँहरू राम्रो उद्देश्यले आउनु भएको छ, अस्वस्थ नबनाऊ होइन, छलफल फ्रिली गर्नुपर्छ है, छलफल फ्रिली गर्नुपर्छ। तपाईँहरूलाई मैले अघि पनि भने कि हामी पनि ट्रान्सपेरेन्सी।